यति बेला नेपाली चलचित्रमा धमाका भएको छ, पटाका भएको छ, आगो आँधी तुफान सबै भएको छ। है चलचित्र एन्जिलाको धमाका देखेर नेपाली चलचित्र क्षेत्रमै सबैको सातो पुत्लो गएको छ। फेरि दयाहाङ राई मैदानमा आइसकेका छन् र नेपाली चलचित्र क्षेत्रमा आगो बाल्न सुरु गरिसकेका छन्। हिजोदेखि चलचित्रले यति आगो बालेको छ कि, यति आगो बालेको छ कि चलचित्रले अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि धरापमा पार्छ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अर्को चलचित्र आउटल दफा 219 ले पनि बक्स अफिसमा त्यस्तै धमाका मचाउन सफल भएको छ। फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेका छन्। आज सातौं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, विशेष गरी आजको दिनमा कुन चाहिँ चलचित्रले बढी धमाका मचाउँदैछ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा चाहिँ 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, साँच्चै नै आउटल दफा 219 र अन्जिलासँग प्रतिस्पर्धा गर्न सकेको छ कि छैन त, कतिको धमाका मचाएको छ, एडभान्स बुकिङको अवस्था के छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। साँच्चै नै चलचित्र अन्जिलालाई पनि विद्यार्थीहरूले गएर हेर्न थालिसके भन्ने सुनिएको छ। हिजोको दिनमा आगो आँधी तुफान धमाका पटाका सबै भयो भन्ने हल्ला छ। के छ सर, हलमा कति सो पाएको छ अहिले, कतिको धमाका मचिएको छ, के छ भनिदिनुहोस्।
तपाईँले सही भन्नुभयो, यो चलचित्रलाई हरेक विद्यार्थीहरूले हेर्नुपर्ने मुभी रहेको छ। वास्तवमा यसको रिभ्यू बनाउने बेलामा नै के सर हामीले कति स्टार दिएको थियो भन्नु त?
5 पनि अब योभन्दा बढी दिन मिल्यो नि दिन्थ्यौँ,
5 स्टार। अहिलेसम्म कुनै फिल्मलाई 5 स्टार दिएको थियो?
दिएको थिएन।
दिएको थिएन। तर एन्जिला फिल्मलाई 5 स्टार दिएका छौँ हामीले। रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ, हेर्नु भएको छैन भने। यो फिल्म 5 स्टार त्यत्तिकै दिएको होइन के, एकदमै मास्टरपिस मुभी छ। बायोग्राफिक मुभीको क्याटेगोरीमा यो फिल्म यति राम्रो मुभी छ कि होइन, वास्तवमा साँच्चै तपाईँको हृदयलाई गहिराइसम्म छुन्छ र यसले तपाईँलाई रियल मोटिभेसन दिन्छ। र हामीले त्यति बेला पनि भनेका थियौँ यो चलचित्रले पूर्णबहादुरको सारङ्गीको जस्तै पिकअप लिन सक्ने सम्भावना छ है, किनभने पूर्णबहादुरको सारङ्गी त एउटा आँसुको कुवा मात्र हो, यो त आँसुको महासागर नै बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ। रुवाउने फिल्म त यो पनि बन्ने भयो नि त, नम्बर 1 रुवाउने फिल्म, त्यस्तो सम्भावना छ भन्ने कुरा गरेका थियौँ। पक्कै पनि त्यो दृश्य चाहिँ कहिले आउला कहिले आउला कहिले आउला भन्दै वेट गरेर बसिएको थियो। अन्जिला तुम्बापो सुब्बा हाम्रो नेपालको महिला फुटबल टिमको क्याप्टेन तथा गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाले जीवनमा गर्नुभएको जुन दुःख उतार चढावको कथा छ नि, त्यो कथा वास्तवमा उनको मात्रै कथा होइन कि त्यो हरेक नेपालीको साझा कथा हो। किनभने जो पनि व्यक्ति हृदयमा आगो लिएर हिँड्छ नि, जीवनमा सफलता प्राप्त गर्न खोज्छ नि, त्यो व्यक्तिको लागि यो एउटा प्रेरणाको स्रोत बन्न सक्छ, पक्कै पनि रियल मोटिभेसन दिन सक्छ यो फिल्मले। कहिले आगो बाल्ला कहिले आगो बाल्ला, यसको पिकअप कहिले होला होला भन्दै वेट गरिरहेको थियौँ हामीले। तर खुसीको कुरा हिजोको दिनदेखि, हिजो बेलुकाको दिनदेखि चाहिँ, तर खुसीको कुरा हिजोको दिनदेखि यानि कि हिजो बेलुकादेखि चाहिँ यसको पिकअप यस्तो भयो कि यस्तो भयो कि अब त पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड गर्नको लागि अगाडि बढ्ने सम्भावना पनि प्रबल मात्रामा यसको खुलिसकेको छ। हिजो त हामीले अब एडभान्स बुकिङको रिपोर्ट देखाएका थियौँ होइन, बिहानकोमा चाहिँ लगभग लगभग ठिकै ठिकै देखिएको थियो। बिहानको सोहरूमा त हाउसफुल नै थियो होइन, बिहानै खिचिएको भिडियोमा दिउँसो बेलुकाको सोहरूमा खास हाउसफुल त्यति देख्न सकिएको त थिएन। तर हिजो दिउँसो on the spot ticket selling राम्रो भएर बेलुका on the spot ticket selling यति राम्रो भएछ, यति राम्रो भएछ कि इभन पोखरामा हामीले यस्तो रिपोर्ट प्राप्त गरेका थियौँ कि हिजो बेलुका धेरै मान्छेहरू टिकट नपाएर फर्किनु पनि पर्ने स्थिति आयो, टिकटै नपाउने स्थिति आयो हिजो दिउँसो र विशेष गरी बेलुकाको सोमा चाहिँ। भनेपछि नेपालभरि नै त्यो अवस्था देखिएको थियो है। त्यो हिसाबले हिजोको दिनमा चलचित्रले बब्बाल पिकअप लियो र त्यसको दृश्य, त्यसको चाहिँ रिजल्ट आज पनि देखिएको छ। एडभान्स बुकिङमा बब्बाल भइरहेको छ भन्न सकिन्छ। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र अन्जिलाले हिजोको दिनसम्ममा 3 करोडको आँकडालाई पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। हुन त यो चाहिँ डिस्ट्रिब्युटरको रिपोर्ट अनुसार हो। चलचित्र विकास बोर्डले भने यो चलचित्रको बक्स अफिस कलेक्सन 1 करोड 71 लाख बराबरको रहेको जानकारी दिएको छ। जसरी हामीले अलिकति सुरुमा थोरै थोरै यसको बक्स अफिस कलेक्सन भनेका थियौँ नि त होइन, त्यो हिसाबकै रेकर्ड आएको छ चलचित्र विकास बोर्डबाट चाहिँ। तर निर्माण टिमबाट त 3 दिनमै चाहिँ 2 करोड 7 लाखको रिपोर्ट आएको हो। त्यो हिसाबमा हामीले क्यालकुलेसन गर्ने हो भने चलचित्रको बक्स अफिस कलेक्सन हिजोसम्ममा चाहिँ 3 करोडको आँकडा पुरा भएको छ। अब धेरै भयो लाखको खेल, आजदेखि चाहिँ यो चलचित्र लाख होइन सर, करोडमा जान सक्ने सम्भावना प्रबल मात्रामा छ।
करोडौँमा गएको।
आजको दिनदेखि 1 करोडभन्दा माथि बक्स अफिस कलेक्सन गर्ने सम्भावना छ। कसरी?
कसरी?
एडभान्स बुकिङको म तपाईँलाई एउटा दुधका दुध पानीको पानी भिडियो देखाउँछु, त्यसपछि तपाईँको पनि आँखा खुल्नेछ। आजको दिनमा त सर यो चलचित्रले 170वटा सो पाएको छ है, हल 110वटाबाट अहिले 170वटा सो पाएको छ।
ओ my God है, सुरुमा 110वटा थियो होइन?
हलमा सो बढिरहेको छ, एडभान्स बुकिङ जबरजस्त, बिहानै प्राय कति हलमा त हाउसफुलको चाहिँ बुकिङ देख्न सकिन्छ भनेपछि यो चान्चुन दृश्य होइन, इतिहास रच्ने फिल्मले यस्तो दृश्य देखाउँछ। ल हेर्नुहोस्, म तपाईँलाई देखाउँछु है त।
ल देख
काठमाडौँको हेरौँ त, बिहानै लिएको भिडियो यो, लगभग 5:30 6 बजीतिर लिएको भिडियो। काठमाडौँमा भक्तपुरमा हेर्नुहोस् सो कस्तो छ हेर्नुहोस्, 5वटा। ल हेर्नुहोस् त, ए 80% बुकिङ बिहानकोमा होइन त।
बाबा दमदार हेर्नु त, बुकिङ पनि त्यस्तै छ, सो पनि त्यस्तै छ।
ल हेर्नुहोस्, बेलुकातिरको 3 बजे 4 बजेको सो हेर्नुहोस् त, 5 बजेको सो हेर्नुहोस्, यी 50% भइसकेको छ 5 बजेको सो बिहानै भनेपछि यो हाउसफुल जान्न, 100% हाउसफुल जान्छ यो।
हो त नि, बबाल जान्छ।
ल हेर्नुहोस्,
हिजोको भन्दा धेरै डबल हाल्नु जस्तो छ कि।
साइन्स सेन्टरमा ल हेर्नुहोस्, सिटी स्क्वायरमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, 2-3 बजेको सोमा पनि ल हेर्नुहोस् रातो रातो देखिएको छ है। ल हेर्नुहोस्, बेलुकाको सोमा पनि, ल सिभिल मलतिर हेरौँ, ल हेर्नुहोस् हेर्नु त 30-40 भइसक्यो। ल हेर्नुहोस्, बेलुकातिरको सोमा ल हेर्नुहोस् रातो देखिएको छ बेलुकातिरको सोमा पनि।
धेरै बबाल छ।
अवस्था हेर्नुहोस् न कस्तो छ। अब हेरौँ हामी दरबार सिनेम्याक्समा, दरबार सिनेम्याक्समा भने त्यति देखिएको छैन है। अब हेरौँ लाबी मलमा, ल हेर्नुहोस् लबी मलमा हेर्नुहोस् त, आमामामा हेर्नु त, ए बेलुका 3 बजे पछिको सोमा हेर्नुहोस्, ल हेर्नुहोस् 6 बजेको सोमा नि प्याक है।
लबी मलतिर बबाल छ फेरि। कडा छ।
अब हेरौँ राइजिङ मलमा कस्तो छ स्थिति, ल हेर्नुहोस् रातो।
राइजिङ मलमै बबाल छ त, आम्मामा, के हो भाइ?
एडभान्स बुकिङबाटै थाहा हुन्छ कि आजको दिनमा यसले आगो बाल्छ। ल हेर्नुहोस्, बेलुकातिरको 5 बजे 6 बजेको सोमा पनि रातो रातो देखिन थालेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था कस्तो छ भनेपछि राम्रो छ है।
बबाल छ, बबाल।
लगभग एडभान्स बुकिङमा यतिको देखिनु भनेको धेरै राम्रो कुरा हो। विराटनगरमा हेरौँ के छ स्थिति, हिजो खासै थिएन विराटनगरमा, आज यी ल हेर्नुहोस् विराटनगरमा पनि धमाका सुरु भइसक्यो।
ल विराटनगरमा पनि हल्का फुल्का देखियो है।
यी ल हेर्नुहोस् रातो है, बेलुका 5 बजेको सोमा पनि सुरु भइसकेको छ। बुटोलमा हेर्नुहोस्
बुटोलमा खासै छैन कि?
कहाँ छैन सर, हेर्नुहोस् न हाउसफुल भइसक्यो बुटोलमा। ल हेर्नुहोस् हाउसफुल भइसक्यो यी बुटोलमा, बेलुकाको 7 बजेको सो धरि हाउसफुल भइसक्यो अहिले बिहानै।
बुटोलमा पनि डेन्जर गरेछ नि।
नेपालगञ्जमा हेरौँ के छ स्थिति, नेपालगञ्जमा चाहिँ ठिकै होला सायद है, एकचोटि हेरौँ है एन्जिला के छ स्थिति। 12 बजेको सो हेरौँ है, ल हेर्नुहोस् नेपालगञ्ज पनि खास बुकिङ नदेखिने ठाउँ हो नि, अलिकति देखियो नि त होइन। यी ल हेर्नुहोस् 10% देखियो नि त लगभग होइन, भनेपछि त राम्रो हो नि त, ठिक छ। अब नारायणघाटतिर हेरौँ, नारायणघाट पनि खास बवाल गर्न सकेको थिएन हिजो अस्तिसम्म है। अब हेरौँ नारायणघाटमा के छ, ल हेर्नुहोस्,
भाइ बबाल छ है।
ल हेर्नुहोस् अलिअलि है। 8 बजे बेलुका हेर्नुहोस्, ल बेलुका 8 बजे हो नि त, बेलुकाको सो त नेपालभरि बेलुकाको सो झन् प्याक हुने देखियो कि, दिनभरि काम गरेर मान्छे बेलुका फिल्म हेर्न जाने योजना बनाइ।
आमा झन् प्याक हुने भयो कि बेलुका टिकट पाउनै गाह्रो हुन्छ।
ल हेर्नुहोस् बेलुकाको सोमा हेर्नु त, दिउँसोतिर भन्दा बेलुका र बिहानको दुईवटा प्याक छ कि एकदम।
बेलुका प्याक छ। अझै धमाका होला जस्तो छ आज कि।
बिर्तामोडमा हेरौँ है, ल हेर्नुहोस्
बिर्तामोडमा पनि बुकिङ खासै देखेको छैन, तर बिर्तामोडमा त धमाकै छ क्या फिल्मको त, टिकटै पाउनु मुस्किल छ रे।
जो टिकट नपाउने ठाउँ हो त्यहाँ त, यस्तो हो कि सानो हल छ, 15-20 जना ग्रुपमा जाने बित्तिकै फुल भइहाल्छ क्या त है। ल हेर्नुहोस् दमौलीमा के छ, दमौलीमा पनि खाली थियो, हेरौँ कस्तो थियो आज। ल हेर्नुहोस् जे दमौलीमा, ल हेर्नुहोस्
होइन, दमौलीमा पनि पहिलो पटक देखेँ कि मैले, पूर्णबहादुरको सारङ्गीपछि बल्ल देखेँ दमौलीमा बुकिङ बबाल।
दमौलीमा बुकिङ देख्नु भनेको एकदमै गाह्रो कुरा हो कि, तर दमौलीमा धरी बुकिङ यसको लगभग 25% 30%को बुकिङ देखियो।
हजुर
वीरगन्जमा हेरौँ, यो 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 इटरी है, इटरीमा हेर्नु त, इटरीमा नि हो नि त बेलुका 6 बजेको पुरै लगभग आधा बुकिङ।
ल हेर्नुहोस् है कतिले भन्छ नि अब। हजुर भाइ कडा छ।
वीरगन्जमा हेरौँ है त, वीरगन्जमा
अनि नेपालमा अनलाइन टिकट बुकिङ हुन्न भन्न मिल्छ त सर?
चाहिँ खासै छैन है, कहाँ हुन्न सर, भइहाल्छ, राम्रो फिल्मको हुन्छ कि।
हुँदो रहेछ।
पोखरामा हेरौँ है त,
5वटा सो हेर्नु त, सो बढ्यो है।
5वटा सो बढाएको छ, ल हेर्नुहोस् हिजो, ल हेर्नुहोस् आमा
हिजो 3टा थियो कि 4वटा थियो, कतिवटा थियो, बढेछ आज।
हेर्नु त है। तर पोखरामा on the spot ticket selling राम्रो छ है। बेलुकातिर चाहिँ लगभग हिजो हामीले हेर्दाखेरि लगभग 20-30%को एडभान्स बुकिङ देखिएको थियो होइन, तर बेलुका हाउसफुल भएर टिकट नपाउने स्थिति आएको रहेछ हिजो। भनेपछि यो एडभान्स बुकिङ एउटा चाहिँ हुन्छ अनुमान मात्रै हो, यति हुनसक्छ भन्ने कुरा, तर on the spot ticket selling यसको डबल त्रिपल भइरहेको छ अन्जिला फिल्मको। त्यो हिसाबले चाहिँ यो चलचित्रले धमाका आज त कमसेकम पनि 80 लाखदेखि 1 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हो सम्भावना देख्दाखेरि लगभग लगभग गर्छ भन्ने सम्भावना देखिएको छ प्रबल मात्रामा छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा है। चलचित्र आउटल दफा 219 ले कतिको धमाका मचाएको छ, बक्स अफिसमा कति कलेक्सन गरेको छ भनिदिनु सर।
यस्तो छ चलचित्र आउटल दफा 219 नि वास्तवमा एक्सन जनरामा एउटा राम्रो मुभी हो, सोसियल मेसेज दिने मुभी होइन, नेपालको एउटा सही कथा हो कि यो रियल घटनामा आधारित फिल्म हो नि त। जे भए पनि नेपालमा एउटा राजनीतिमा चाहिँ उच्च तहमा पुगेको व्यक्ति कति भ्रष्ट हुन्छ होइन, विशेष गरी महिला हिंसा उत्पीडनसँग सम्बन्धित, त्यसको रिभेन्जसँग सम्बन्धित सस्पेन्स ट्विस्टहरू सब मिसाएर मसालेदार मुभी बनाइएको छ नि त वास्तवमा। त्यो हिसाबले यो चलचित्रले धमाका आगो गर्नुपर्ने, ब्लकबस्टर बन्नुपर्ने यो चलचित्र, तर त्यत्तिको ब्लकबस्टर बन्ने सङ्केत चाहिँ देखाएको छैन। तर नराम्रो भएको छ, छ्या भएको छ भन्ने अवस्था पनि छैन, चलचित्रले ठिकठाकै गरिरहेको अवस्था छ। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 2 करोड 40 देखि 45 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ है, 2 करोड 40-45 लाख। अब आज चाहिँ कति गर्छ त? आज कस्तो छ? भले आज यो चलचित्रको सो अलिकति घटेको अवस्था देखिएको छ, एन्जिलाको जस्तो पिकअप यसले लिन सकेको छैन, यो चाहिँ प्रष्ट मात्रामा भन्न सकिन्छ, यो हो सत्य कुरा हो। तर पनि थोरै सो भए पनि, घटेको सो भए पनि बुकिङको अवस्था पनि राम्रो देखिएको छ। आज म तपाईँलाई एकचोटि भिडियो दुधका दुध पानीको पानी देखाउँछु है त, कस्तो छ स्थिति।
ल देखाउनुहोस्, ल हेरौँ है त।
ल हेर्नुहोस्, काठमाडौँबाट सुरु गरौँ है हामी, कस्तो छ काठमाडौँमा स्थिति। ल हेर्नुहोस्, ल भक्तपुरमा हेर्नुहोस्, ल हाउसफुल लगभग भइसकेको छ। यी ल हेर्नुहोस् है, 50% गइसकेको छ। ल हेर्नुहोस् सिटी स्क्वायरमा हेरौँ, ल हेर्नुहोस् के छ स्थिति। ल हेर्नु त, कतै सेतो छ, रातो छ पुरै।
बुकिङ चाहिँ राम्रो देखिएको छ है।
हेर्नु त, काठमाडौँमा त धमाका मचाउँदैछ त्यसले त। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा चाहिँ खाली रहेछ। ल हेर्नुहोस् लभिङ मलमा, आमामा राइजिङ मलमा हेर्नुहोस्, ल 50% गइसकेको छ त सबै हलको प्रायः।
आमामा लभिङ मलमा बबालै रहेछ। हो त नि, बुकिङ चाहिँ राम्रो छ कि यो फिल्मको सो बढाउनु पर्ने हो कि है।
राम्रो छ आज त, अलिकति सो बढाउनु पर्ने हो। विराटनगरमा हेरौँ के छ स्थिति, अलिअलि देखिएको छ विराटनगरमा चाहिँ, जस ठिक ठिकै छ है। अब हेरौँ अर्को ठाउँमा बुटोलमा, बुटोलमा कस्तो छ हेरौँ है त, एउटा सो रहेछ। ल हेर्नुहोस् एक लाइन, तर यो त अब जुन फिल्ममा पनि देखिन्छ एक लाइन चाहिँ। नेपालगञ्जमा हेरौँ, आउट ल एउटा सो रहेछ, खाली छ है। काठमाडौँमा चाहिँ विशेष देखियो कि यसको। अब नारायणघाटमा हेरौँ, नारायणघाटमा त आगो बाल्नु पर्ने हो। हेरौँ है कस्तो छ स्थिति, 5वटा सो छ नारायणघाटमा। यी ल हेर्नुहोस्, यी ल हेर्नुहोस्, बेलुकाको सो धरी हाउसफुल हुन लागिसकेको छ।
ल नारायणघाटमा त पुरै खाएछ अब नारायणघाटमा त। आमामामा आउटले खाएछ है नारायणघाट त है।
नारायणघाट त सिद्धिया छ नि यसले। ल हेर्नुहोस् बिर्तामोडमा हेरौँ, बिर्तामोडमा त एन्जिलाको धमाका हो होइन। अब यसको हेरौँ कस्तो छ, एउटा मात्रै सो रहेछ बिहान 11 बजेको, अलिअलि देखियो है, खासै बब्बाल पनि होइन, नराम्रो पनि होइन। दमौलीमा हेरौँ है, दमौलीमा कस्तो छ, आउटल दफा 219 खाली छ है, 3 बजेको सो छ। इटरीमा हेरौँ त के छ स्थिति, इटरीमा पनि राम्रै गर्नुपर्ने हो। एउटा सो पाएको रहेछ 3 बजेको, लगभग 2 जनाको बुकिङ देखियो है, ठिक ठिकै गर्ला इटरीमा पनि। वीरगन्जमा हेरौँ, वीरगन्ज आउटल दफा 219 दुईवटा सो पाएको रहेछ है वीरगन्जमा चाहिँ। ल हेर्नुहोस्, वीरगन्जमा देखियो यार आउटलको।
वीरगन्जमा नि हल्का फुल्का देखियो कि कहिल्यै बुकिङ नहुने ठाउँमा देखियो।
पोखरामा हेरौँ है त,
पोखरामा जम्मा एउटा रहेछ कि बुकिङ चाहिँ छ है।
पोखरामा ल हेर्नुहोस्, एउटा भए भने बुकिङ छ है, सो कम पाएको हो पक्कै पनि भन्न सकिन्छ। तर जति सो पाएको छ त्यहाँ चाहिँ राम्रो व्यापार गर्न सक्ने सम्भावना प्रबल मात्रामा छ। यसको पनि एडभान्स बुकिङ भन्दा on the spot ticket selling यसको तुलनामा डबल त्रिबल छ। त्यो हिसाबले चलचित्रले आजको दिनमा चाहिँ करिब करिब 25 देखि 30 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आज चाहिँ हिजोको तुलनामा यसले पिकअप लिन्छ, यस यो चलचित्र पनि हिट बन्ने रफ्तारमा चाहिँ दौडिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
होस्टेल 3 ले कतिको टक्करको व्यापार गर्न सकेको छ त? आउटल दफा 219 र अन्जिलासँग टक्करको व्यापार गर्न सकेको छ कि छैन यसो भनिदिनुहोस् सर।
होस्टेल 3 को बारेमा चर्चा गर्ने हो भने होस्टेल 3ले अहिले अन्जिलासँग टक्कर गर्न त अलिक गाह्रो भयो हो होस्टेल 3लाई होइन, तर जस आउटलसँग चाहिँ हल्का टक्कर गरिरहेको अवस्था चाहिँ देखिएको छ। होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने होस्टेल 3 को हिजोको दिनसम्ममा करिब करिब 5 करोडको आँकडा पुरा भएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। हुन त अब चलचित्र विकास बोर्डबाट योभन्दा 1.5 करोड कम चाहिँ रिपोर्ट आएको छ जस बक्स अफिस कलेक्सनको होइन, तर अब निर्माण टिमले दिएको रिपोर्टलाई हामीले चाहिँ अफिसियल मानौँ। त्यो हिसाबले चाहिँ अब किनभने अब कति ठाउँमा चाहिँ बक्स अफिस चढा नहुन सक्छ, त्यो सबै डाटाहरू चाहिँ अब नराखेको हुनसक्छ चलचित्र विकास बोर्डले। त्यो हिसाबले हामीले निर्माण टिमकै डाटालाई चाहिँ लिगौँ। लिख्दाखेरि चाहिँ यसको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा चाहिँ करिब करिब 5 करोड 10 देखि 15 लाख है, 5 करोड 15 लाखसम्म भएको हुनसक्ने अनुमान लगाइएको छ बक्स अफिस कलेक्सन। र आजको दिनमा कस्तो हुँदैछ त?
आजको दिनमा पनि यो चलचित्रले कति कमाउँछ भन्ने विषयमा चर्चा गर्नुभन्दा अगाडि एउटा भिडियो देखाउँछु, त्यसपछि दुधका दुध पानीको पानी छर्लङ्ग भइन्छ हामी, कस्तो हुनेवाला छ ल अब हामी एपमा जाउँ है त।
ल देखाउनु, ल देखाउनु।
होस्टेलको काठमाडौँबाट हामी सुरु गरौँ हेर्नलाई के छ स्थिति। होस्टेल 3 सो यसको पनि कम छ है, ल हेर्नुहोस्, तर बुकिङ राम्रै छ है, बुकिङ हेर्नुहोस् त राम्रै छ।
बुकिङ बबाल छ।
आउटलको भन्दा अलिकति कम हो, आउटलको जस्तो बुकिङ अलिक छैन, तर पनि हल्का फुल्का देखिएको छ है। सिभिल मलमा हेरौँ, हल्का फुल्का है, अलिकति सो पनि आउटलभन्दा कम रहेछ थोरै। विराटनगरमा हेरौँ के छ स्थिति। विराटनगरमा तिनवटा सो, विराटनगरमा फेरि तिनवटा सो पाएर चाहिँ ठिक छ ल।
तिनवटा सो रहेछ। आउटलको भन्दा बढी सो छ क्या हो?
यता फेरि बढी रहेछ विराटनगरतिर होइन, अनि बुटवलमा पनि बढी रहेछ, यता बढी रहेछ।
बढी रहेछ। यता पनि एउटा थियो आउटलको, उसको दुईटा रहेछ।
काठमाडौँमा चाहिँ आउटलक अलिकति बढी छ, यता फेरि होस्टेलको अलिकति बढी देखियो है। अब नेपालगञ्जमा हेरौँ त अलिअलि देखियो है।
प्रायः सो ठाउँमा दुईटा रहेछ कि अहिले यसको।
अब नारायणघाटमा हेरौँ, नारायणघाटमा आउटलकको 5वटा थियो, यसको 4वटा।
यसको चारवटा रहेछ।
यो हल्का देखियो है,
हल्का चाहिँ देखियो होइन, हल्का फुल्का छ त्यस।
तर आउटलकको जस्तो अलिक छैन नारायणघाटमा, हल्का फुल्का देखियो होस्टेल 3को। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा एउटा सो थियो होइन आउटलकको, यसको कतिवटा छ? दुईवटा रहेछ है, बुकिङ रहेछ है, अलिअलि रहेछ। जस राम्रै गरेको यार होस्टेल 3ले वास्तवमा है, दुईवटा सो
हो, धेरै राम्रो गर्यो नि।
खाली रहेछ। अब इटहरीमा हेरौँ के छ स्थिति होस्टेल 3को, एउटा सो रहेछ है, हल्का।
ठिकै छ, गरिरहेछ,
वीरगन्जमा हेरौँ के छ स्थिति, है त्यो मारेर हान्छ कि हान्दैन वीरगन्जमा?
हान्छ हान्छ हल्का फुल्का।
वीरगन्जमा मारेर हाल्न है त्यो खाली छ है।
वीरगन्ज नै अझै दुईवटा रहेछ सो होइन, ठिकै छ। खाली चाहिँ खाली रहेछ, तर सो चाहिँ
पोखरामा हेरौँ, पोखरामा कस्तो छ? पोखरामा दुईवटा वाइ खाली वाइ रहेछ अलिअलि है त्यो भनेपछि त मारेर हान्छ है हान्दैन सर?
पोखरामा अझै दुईवटा रहेछ, आउटलको एउटा थियो। यस ठिकै ठिकै छ है। आज हल्का त हान्छ सर।
हल्का हल्का मारेर हान्छ है यिनीहरूले। यति चाहिँ देखिएको छ। आजको दिनको यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले आज 15 देखि 20 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस होस्टेल 3 चलचित्र हिट भयो, एकदम खुसीको कुरा, अझै पनि जस कमाइरहेको छ भनेर भन्न सकिन्छ सर। जस राम्रो जस होस्टेल 3 चलचित्र हिट भयो सर, अझै पनि कमाइरहेको छ, जस राम्रै गर्छ, टक्करको व्यापार गरिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दियो। विशेष गरी आज तपाईँहरू चाहिँ कुन चलचित्र हेर्न जाने योजना बनाउनु भएको छ बुधबारको दिनमा डिल डे होइन, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ तिनवटा फिल्ममध्ये सबैभन्दा बढी कुन फिल्म मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, अन्जिराले पूर्णबहादुरको सारङ्गीको जस्तै रेकर्ड तोड कमाइ गर्न अब थाल्ला त? के आउटलले बाह्र गाउँ जस्तै कमाइ बवाल गर्न सक्ला त? के होस्टेल 3 अब हिट मात्रै होइन सुपर हिट ब्लकबस्टर होला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.